दर्शकबिन नमस्ते, म श्यामबहादुर भुजेल स्वदेश विदेशबाट हेरिरहनु हुने सम्पूर्णमा एकमुष्ट नमस्ते। सेवा नयन्द्र लाल गिरीको घर चाहिँ यहाँ उहाँ जस्तो छोडेर जानुभएको त्यस्तै नै छ, अहिलेसम्म पनि त्यही नै घर छ। देख्न सक्नुहुन्छ तपाईँको घर यहाँ अहिलेसम्म पनि त्यही हुनुहुन्छ र हजुरको श्रीमती यहाँ तपाईँको पर्खाइमा बसि नै राख्नु भएको छ। तपाईँको घरले पनि तपाईँले पत्ता पाउनुहुन्छ र आफ्नो पक्कै पनि श्रीमतीको भिडियो त हामीले राखिसकेका छौँ। त्यो राखिसकेपछि तपाईँले आफ्नो श्रीमती चिनिहाल्नुहुन्छ होइन। र अहिलेसम्म पनि ठ्याक्कै घर चाहिँ तपाईँको जस्ताको तस्तै यहाँ छ र हजुरको श्रीमतीले अहिलेसम्म दुःख गरेर नै घर व्यवहारहरू धानेर बसि नै राख्नु भएको छ। र जहाँ हुनुहुन्छ चाँडै सम्पर्कमा आउनुहोस् भन्ने पनि आग्रह गर्छु म होइन। अहिलेसम्म यता गोठ गाई होइन, यहाँ जुन आफ्नो गाउँमा चाहिँ जे छ त्यही गरेर बसि नै राख्नु भएको छ। तपाईँ सम्पर्कमा आइदिँदा धेरै राम्रो। नयन्द्र लाल गिरी। ए अनि 11 वर्ष भनेपछि 11 वर्ष त निकै अगाडि कति कति सालतिर पो भयो भनेपछि 2071 साल।
यस्तै। हजुर हजुर, म जान्दिनँ हजुर,
त्यो मितिहरू थाहा छैन?
थाहा छैन, थाहा छैन।
मितिहरू थाहा छैन। कस्तो के महिनामा चाहिँ हिँड्नु भएको थियो?
कार्तिक 28 गते शनिबारको दिन बिहान टिका सिका लाउनु भयो, अनि बेलुका आउनुभयो घरमा, अनि खानासाना खाएर अनि यस्तै देउसीहरूको बेलामा हिँड्नुभएको, देउसी खेल्नु जानुभयो होला भन्यो, आउनु भएन।
हजुर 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 हजुर
अनि त्यहाँदेखि अब कहिले 4-5 दिनमा आउनुहुन्थ्यो, हामी त त्यस्तै त्यस्तैमा बस्यो।
हजुर
4-5 दिनसम्म नआउँदाखेरि अनि हामीले कि टाढै जानुभयो कि किन कतै जानुभयो कि भनेर अनि हामीले खोज गर्दाखेरि अनि एकजना भाइले भेटाउनु भएको छ, कटारीमा भेटाउनु भएको रहेछ 5 दिनको दिन।
हजुर हजुर
अनि म त पूर्वतिर हिँडेको भनेर त्यो नानीसँग भन्नुभएको रहेछ।
हजुर हजुर
अनि ए हामी त अब आउनुहुन्छ, कतै डुल्नु घुम्नु जानुभयो होला, आउनुहुन्छ भन्दा भन्दै यतिको वर्ष भयो, केही खबर सुन्नु पाइएन, पायौँ। अब के गर्नु भगवान्, अब कसो गर्नु जस्तो भइरहेको छ।
हजुर हजुर
हजुर अब के गर्नु, श्रीमानभन्दा ठुलो केही रहेनछ संसारमा।
हो नि, हो
छोरा पायो बुहारीको धनी, छोरी पायो ज्वाइँको धनी, आफू त एक्लै बस्नुपर्छ।
हजुर हजुर
त्यही पनि जिउँदो हुनुहुन्छ भने आउनुहुन्छ कि त भन्ने एउटा आशा।
आशा। हजुर हजुर। यो अहिले घरमा एक्लै हुनुहुन्छ?
एक्लै छु, एक्लै छु,
ओहो, कस्तो निष्ठुरी हुनुहुँदो रहेछ त।
एक्लै।
कहाँ जानुभयो त यत्रो 11 वर्षसम्म?
जहाँ भए पनि म यहाँ छु भनेर एउटा खबरै सुन्नु पाए भने त हामीलाई सन्तोक हुन्थ्यो।
हजुर हजुर।